ओम शान्ति। विश्वभरिबाट सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोमा एकदमै गहिरो र न्यानो स्वागत छ। यो हाम्रो विश्वव्यापी प्रसारण हो नि, र आजको श्रृङ्खलामा हामी एउटा अत्यन्तै मार्मिक विषयमा गहिरो मन्थन गर्दैछौँ। आज 1 मार्च 2026। आजको हाम्रो यो मुख्य विषयवस्तु भनेको परमात्मासँगको रङ, बाबासँगको कम्बाइन्ड स्वरूप र साँचो अर्थमा कसरी होली मनाउने भन्ने विषयमा केन्द्रित छ। अनि यो विषयलाई एकदमै गहिराईमा बुझाउनको लागि हाम्रो साथमा आदरणीय राजयोग प्रशिक्षक हुनुहुन्छ। हजुरलाई यस स्टुडियोमा एकदमै हार्दिक स्वागत छ। हजुर, मुरलीमा बाबाले भन्नुभएको छ नि कि बाबा प्यारा बच्चाहरूसँग होली मनाउन आउनुभएको छ। यो परमात्मासँगको जुन अविनाशी रङ छ र हामीले अभ्यास गर्ने त्यो कम्बाइन्ड स्वरूप, यसको गहिराईलाई हामीले कसरी बुझ्न सक्छौँ होला?
ओम शान्ति। हजुरलाई र विश्वभरिबाट अहिले यो कार्यक्रम सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि मेरो हृदयदेखि नै शान्त र गहिरो धन्यवाद। हजुरले उठाउनु भएको यो विषयवस्तु वास्तवमै आत्मिक यात्राको सबैभन्दा सुन्दर पक्ष हो नि। हामी जब रङको कुरा गर्छौँ नि, हाम्रो दिमागमा त तिनै भौतिक संसारका रातो, पहेँलो वा हरियो रङ्गहरू आउँछन्। तर ती सबै भौतिक रङ्गहरू त समयसँगै बिस्तारै फिक्का भएर जान्छन् नि, ती त विनाशी हुन्। मुरलीमा बाबाले भन्नुभएको छ कि सबैभन्दा श्रेष्ठ रङ्ग भनेको परमात्मासँगको रङ्ग हो। यो रङ्ग कुनै बाहिरी छालामा वा वस्त्रमा लाग्ने रङ्ग होइन नि। यो त आत्माको एकदमै गहिरो तहमा, भनौँ न, हाम्रो संस्कारको जगमा लाग्ने अविनाशी रङ्ग हो। जब एउटी आत्माले परमात्मालाई आफ्नो साँचो र एकमात्र साथी बनाउँछ नि, तब आत्मामा टाँसिएको त्यो जन्म जन्मान्तरको अपवित्रताको, स्वार्थ र विकारको मैलो बिस्तारै पखालिन थाल्छ। जसरी एउटा फोहोर कपडालाई निर्मल जलमा निरन्तर डुबाउँदा त्यसको पुरानो दाग हराउँछ नि, ठिक त्यसै गरी परमात्मासँगको रङ लागेपछि आत्मा सहजै होली अर्थात् पूर्ण रूपले पवित्र र कञ्चन बन्दछ। अनि यो पवित्रता भनेको केवल शारीरिक ब्रह्मचर्य मात्र होइन नि, यो त हाम्रो संकल्प, दृष्टि र वृत्तिको उच्चतम शुद्धता हो। जब हामी यो शुद्धतामा पुग्छौँ नि, तब हामी बाबाको साथको एउटा निरन्तर अनुभव गर्छौँ। हो, यसैलाई नै कम्बाइन्ड स्वरूप भनिन्छ। कम्बाइन्ड अर्थात् सदासँगै जोडिएको अवस्था, जहाँ आत्मा र परमात्माको बीचमा कुनै पनि लौकिक पर्दा वा दूरी हुँदैन। यो स्वरूप यति धेरै शक्तिशाली छ कि यसले आत्मालाई एउटा अभेद्य सुरक्षा कवच प्रदान गर्छ। बाबाले स्पष्ट पार्नु भएको छ कि आत्मा र परमात्माको यो कम्बाइन्ड स्वरूप कहिल्यै पनि आफै अलग हुन सक्दैन। तर यहाँ मायाको एकदमै सूक्ष्म प्रवेश हुन्छ नि। मायाले सधैँ आत्मालाई एक्लो र कमजोर बनाउने कोसिस गर्छ। जब आत्मा परमात्माको त्यो न्यानो साथबाट अलिकति पनि अलग्गिन्छ नि, तब ऊ एक्लो हुन्छ अनि एक्लो आत्मा सधैँ कमजोर हुन्छ। मायाले यही कमजोरीको फाइदा उठाएर एकदमै चतुराईपूर्वक हामीलाई बाबाको साथबाट छुट्याउँछ र हाम्रा पुराना सुतेका संस्कारहरूलाई पुनः एमर्ज गराउँछ, अर्थात् ब्याउजाउँछ। जब ती पुराना संस्कारहरू जाग्छन् नि, तब हाम्रा शुद्ध र ईश्वरीय संस्कारहरू स्वतः मर्ज हुन्छन्, लुक्छन् भनौँ न। त्यसैले साधकले हरेक पल आफ्नो मानसिक अवस्थालाई चेक गर्नुपर्छ कि के म अहिले बाबासँग कम्बाइन्ड स्वरूपमा छु वा आफ्नै सोचाइको जालोमा एक्लै फसिरहेको छु। यो परमात्मासँगको अविनाशी रङ्गमा निरन्तर रङ्गिनु नै साँचो अर्थमा होली मनाउनु हो।
हजुर, यो पुराना संस्कार र मायाको चतुराईको कुरा एकदमै रोचक छ। हामी प्राय हाम्रा कमजोरीहरूलाई मेरो बानी नै यस्तै हो भनेर भनिरहेका हुन्छौँ नि। यो रावणको खजानालाई गल्तीले आफ्नो संस्कार मान्ने जुन चतुराई छ, यसबाट बच्न र यसलाई अझै गहिराईमा बुझ्न के गर्न सकिन्छ?
हजुर, यो एउटा यस्तो सूक्ष्म भ्रम हो नि जसमा धेरै साधकहरू फस्ने गर्छन्। मुरलीमा बाबाले भन्नुभएको छ कि अलबेलापन र आलस्य यो दुई पुराना संस्कारहरू हुन् जुन वास्तवमा रावणका खजाना हुन्। माया यति धेरै चतुर र बहुरूपी छ कि उसले खराबीलाई खराबीको रूपमा होइन नि, तर हाम्रो आफ्नै स्वभावको रूपमा पेश गर्छ। मायाले यति सूक्ष्म रूपले आफ्नो रङ्ग लगाइदिन्छ कि प्यारा बच्चाहरूले पनि त्यसलाई सहजै चिन्न सक्दैनन्।
मायाले आफूतिर आकर्षित गर्छ र हामीलाई बाबाको अविनाशी खजानाबाट सुटुक्क टाढा लगेर रावणको खजाना हातमा थमाइदिन्छ। बाबाको खजाना भनेको ज्ञान, गुण, शक्ति र निरन्तरको उमङ्ग उत्साह हो। यसको ठिक विपरीत नि रावणको खजाना भनेको अलबेलापन, आलस्य, प्रमाद र अनेकौं प्रकारका बहानाबाजी हुन्। यसलाई एउटा व्यावहारिक उदाहरणबाट हेरौँ न। मानौ अमृत वेला अर्थात् बिहानीको ब्रह्म मुहुर्तमा उठ्ने समय भएको छ। अलार्म बज्छ, तर शरीरमा एक प्रकारको भारीपन महसुस हुन्छ अनि मनले तर्क गर्न थाल्छ कि आज शरीर अलि थाकेको छ, 5 मिनट सुतेर उठ्दा के नै बिग्रिन्छ र। वाह! कहिलेकाहीँ ज्ञानको मार्गमा चल्दा चल्दै कुनै सेवाको जिम्मेवारी आउँदा मनमा भाव आउँछ नि, यो काम म पछि गरिहाल्छु नि, अहिले नै किन हतार गर्नु। यो एउटा अत्यन्तै रोयल आलस्य हो। यो साधारण अल्छीपन होइन नि, यो त दर्शन र तर्कसहित आएको अल्छीपन हो। तर प्यारा बच्चाहरूले गल्तीले यसलाई यो त मेरो स्वभाव नै यस्तै हो, म अलि बिस्तारै र शान्त तरिकाले काम गर्ने प्रकृतिको हुँ भनेर आफ्नो निजी संस्कार मान्न पुग्छन्। मुरलीमा बाबाले प्रष्ट भन्नुभएको छ कि रावणको खजानालाई मेरो भन्नु कति ठूलो भूल हो। रावण त हाम्रो आदिदेखिको दुश्मन हो नि, अनि दुश्मनको खजानालाई आफ्नो खजाना मानेर अँगाल्नु भनेको मायाको सबैभन्दा ठूलो चतुराईको शिकार हुनु हो। बाबा भन्नुहुन्छ, जब हामी रावणको खजानालाई आफ्नो बनाउँछौँ नि, तब बिस्तारै हाम्रा जति पनि शुभ, सकारात्मक र ईश्वरीय संस्कारहरू छन् ती सबै समाप्त हुँदै जान्छन् र परमात्मासँगको त्यो चम्किलो रङ्ग फिक्का हुँदै जान्छ। अब एकैछिन विश्वभरिबाट सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई म एउटा अभ्यास गराउन चाहन्छु। कल्पना गर्नुहोस्, गहिरो श्वास लिनुहोस् र कल्पना गर्नुहोस् कि तपाईँ पूर्ण रूपमा यी पुराना संस्कारहरू, यो अलबेलापन र यो रोयल आलस्यबाट सदाको लागि मुक्त हुनुभएको छ। तपाईँको मन मस्तिष्क र नसा नसामा केवल परमात्मा ज्ञानको ऊर्जा र रङ्ग मात्र रङ्गिएको छ। त्यहाँ कुनै बहाना छैन, कुनै थकान छैन। तपाईँ भित्र कति हलुकापन, कति असीमित ऊर्जा र कति दिव्य शान्तिको बास हुन्थ्यो होला, महसुस गर्नुहोस् त। हो, यही उच्चतम अवस्था प्राप्त गर्नको लागि नै हामीले रावणको खजानालाई पूर्ण रूपले अस्वीकार गरेर बाबाको खजानालाई मात्र अपनाउनु पर्छ। जसरी भौतिक होलीमा मानिसहरूले पहिला फोहोर, दाउरा र खराबीलाई आगोमा जलाउँछन् अनि मात्र नयाँ रङ्ग खेल्छन् नि, त्यसै गरी हामीले पनि आफ्ना यी पुराना संस्कारहरूलाई योगाग्निमा पूर्ण रूपले भस्म गरेर मात्र ज्ञान र गुणको साँचो ईश्वरीय रङ्ग लगाउन सक्छौँ।
हजुर। यो रुहानी रङ्गले नि आत्मा मात्र होइन, शरीर समेत कसरी पवित्र हुन्छ होला भनेर अलिकति प्रश्न पारिदिनुहोस् न। अनि अरू महान आत्माहरूको तुलनामा यो पवित्रताले कलियुगको अन्त्यसम्म पनि कसरी फरक प्रभाव पार्छ, यसको दार्शनिक पक्ष के होला?
हजुर, यो पवित्रताको विज्ञान र दर्शनलाई बुझ्न अत्यन्तै जरुरी छ नि। मुरलीमा बाबाले भन्नुभएको छ कि बाप दादाले हामीलाई केवल आफ्नो सङ्घको रङ मात्र लगाउनु भएको छैन, तर त्यसको साथसाथै ज्ञानको रङ, सर्वशक्तिहरूको रङ र दिव्य गुणहरूको रङ पनि निरन्तर लगाइरहनु भएको छ। जब कुनै पनि आत्मामा यो रुहानी र अविनाशी रङ एकदमै गहिराईबाट चढ्छ नि, तब यो कहिले उत्रिन वा पखालिन सक्दैन। यो रङले हामीलाई यति धेरै पवित्र अर्थात् होली बनाउँछ कि सारा कल्पमा अर्थात् भनौँ न सृष्टिको पुरा चक्रमा हामी जस्तो होली र पवित्र अरू कोही पनि बन्न सक्दैन। हाम्रो यो पवित्रता, प्रभुको सङ्घको यो अविनाशी रङ र परमात्मा कम्बाइन्ड रहने हाम्रो यो अनुभव यस सारा सृष्टिमै सबैभन्दा न्यारो र प्यारो छ। यहाँ बाबाले एउटा धेरै गहिरो र ऐतिहासिक भिन्नता बताउनु भएको छ। संसारको इतिहास हेर्ने हो भने नि अरू पनि धेरै महान आत्माहरू, धर्मस्थापकहरू र तपस्वीहरू पवित्र बनेका छन्। उनीहरूले ठूलो त्याग गरेका छन् र उनीहरूको आत्मा पक्कै पनि पवित्र बन्छ, तर उनीहरूको शरीर पवित्र बन्दैन नि, किनकि उनीहरूले यो विकारग्रस्त पुरानै दुनियाँमा जन्म लिइरहनुपर्छ। तर परमात्माका प्यारा बच्चाहरू यस सङ्गम युगमा यस्ता होली र पवित्र बन्छन् जसबाट उनीहरूको आत्मा मात्र सतोप्रधान बन्ने होइन, तर आउने सत्ययुगी नयाँ दुनियाँमा उनीहरूको शरीर पनि पूर्ण रूपले पवित्र, रोगमुक्त र कञ्चन हुन्छ।
पवित्रतालाई नै सुख, शान्ति, प्रेम र आनन्दको साँचो जननी भनिन्छ। जहाँ जननी उपस्थित हुन्छिन् नि, त्यहाँ बच्चाहरू अर्थात् सुख, शान्ति र समृद्धि स्वतः दौडिँदै आउँछन्। उनीहरूलाई बोलाइरहनु पर्दैन। यसै अखण्ड र सम्पूर्ण पवित्रताको कारणले गर्दा नै हामी ब्राह्मण आत्माहरूका जडचित्रहरू अर्थात् मूर्तिहरू कलियुगको अन्तिम जन्मसम्म पनि मन्दिरहरूमा अत्यन्तै विधिपूर्वक पूजिन्छन्। तपाईले देख्न सक्नुहुन्छ, अन्य धर्म स्थापकहरू वा महान आत्माहरूको संसारमा ठूलो सम्मान हुन्छ। उनीहरूको सम्झनामा प्रार्थना गरिन्छ, तर उनीहरूको त्यसरी विधिपूर्वक प्राण प्रतिष्ठा गरेर भोग लगाएर मूर्तिको पूजा हुँदैन जसरी देवी देवताहरूको हुन्छ। यो भिन्नता केवल हाम्रै सङ्गम युगे पवित्रताको विशेषता हो। रहन्छन् र केही समयको लागि भए पनि उनीहरूलाई सुख र शान्तिको गहिरो अनुभव गराउँछन्। त्यसैले यो रुहानी रङ्ग कुनै सामान्य रङ्ग होइन। यो त जन्म जन्मान्तरको लागि आत्मालाई पूज्य र महान बनाउने ईश्वरीय रङ्ग हो।
हजुर। होली शब्दको रहस्य र त्यो कोकीको दृष्टान्तले मलाई निकै छोयो। पुरानो कुरालाई जलाउने र नयाँ मर्जीवा जन्म लिने यो प्रक्रियालाई नि हामीले व्यावहारिक रूपमा कसरी आत्मसात गर्ने होला?
हजुर, यो दृष्टान्त साँच्चै नै अत्यन्तै मार्मिक र रहस्यमय छ। सामान्यतया संसारका मानिसहरूले एकअर्कालाई रङ्ग दलेर, पानी छ्यापेर बाहिरी मनोरञ्जनको लागि होली मनाउँछन्। तर मुरलीमा बाबाले भन्नुभएको छ कि होली शब्दको एउटा अत्यन्तै गहिरो र आध्यात्मिक रहस्य छ, जुन केवल ज्ञान मार्गका यी प्यारा बच्चाहरूले मात्र जान्दछन् र बुझ्दछन्। होली अर्थात् होली, यसको अर्थ हो जे भयो त्यो भयो, पास्ट is past. हाम्रो यो ब्राह्मण जीवन वा भनौँ न ईश्वरीय विद्यार्थी जीवन एउटा नयाँ जन्म हो। हामी मरुजीवा बनेका छौँ। मरुजीवा बन्नुको शाब्दिक अर्थ हो जिउँदै मर्नु। अर्थात् यो पुरानो देह अभिमानको जीवन, पुराना दुखी गर्ने कुराहरू, पुराना विकारी संस्कारहरू र पुराना व्यर्थ सङ्कल्पहरूबाट पूर्ण रूपले मरेर ईश्वरीय ज्ञान र प्रकाशमा नयाँ जीवन प्राप्त गर्नु। जब एउटा बच्चाको नयाँ जन्म हुन्छ नि, तब उसलाई आफ्नो पुरानो जन्मको कुनै याद आउँदैन। यदि अहिले पनि हामीलाई बितेका दुःखका कुराहरू, हिजो कसैले गरेको अपमान वा हाम्रा आफ्नै पुराना संस्कारहरू बारम्बार इमर्ज हुन्छन् भने त्यसको सिधा अर्थ हो हामीले साँचो रूपमा होली गरेका छैनौँ। अत्यन्तै सुन्दर र प्रतीकात्मक दृष्टान्त दिनुभएको छ। सिन्धी समाजमा एउटा पुरानो चलन छ जहाँ होलीको अवसरमा कोकी अर्थात् एक प्रकारको विशेष बाक्लो रोटीलाई धागोले बाँधेर सिधै आगोमा पकाउँछन्। जब त्यो कोकी आगोको रापमा मज्जाले पाक्छ र त्यसलाई बाहिर निकालिन्छ नि, एउटा अनौठो दृश्य देखिन्छ। त्यो पिठोको रोटी त पूर्ण रूपले पाकेको हुन्छ, तर त्यसलाई बाँधिएको त्यो सुतली धागो भने आगोको त्यत्रो रापमा पनि जल्दैन। बाबाले भन्नुभएको छ कि यो लौकिक दृष्टान्तले वास्तवमा हाम्रो पहिलो र सबैभन्दा महत्त्वपूर्ण आध्यात्मिक पाठलाई संकेत गर्दछ। त्यो भनेको आत्मा अविनाशी छ र शरीर विनाशी छ। त्यो धागो भनेको हाम्रो आत्माको प्रतीक हो। संसारको जस्तो सुकै आगो, परिस्थिति वा मृत्युले पनि आत्मारूपी धागो कहिले जल्दैन, कहिले मर्दैन। तर त्यो रोटी अर्थात् शरीर रूपी आवरण भने निरन्तर परिवर्तन हुन्छ र पाक्छ। बाबाले अगाडि भन्नुभएको छ कि भक्ति मार्गमा शास्त्र बनाउनेहरूले पनि हाम्रै यी सङ्गम युगे ईश्वरीय कार्यहरूलाई यादगारको रूपमा पछि गएर चाडपर्वहरू बनाएका हुन्। ज्ञानका यी अत्यन्तै सूक्ष्म कुराहरूलाई उनीहरूले पछि गएर स्थूल रीतिरिवाजको रूप दिएका छन्। हुन त ती शास्त्र लेख्नेहरू पनि बाबाकै अन्जान बच्चाहरू हुन् र उनीहरूले बनाएको यो भक्ति मार्गको विधिले गर्दा द्वापर र कलियुगमा मानिसहरू केही हदसम्म अति विकारी बन्नबाट बचेका छन्। उनीहरूमा अलिकति भए पनि ईश्वरप्रतिको डर र आस्था कायम छ। त्यसैले बाबाले ती शास्त्र र चाडपर्व बनाउने भक्त बच्चाहरूलाई पनि उनीहरूको भावना अनुसार अल्पकालको फल दिनुहुन्छ। तर हामी ज्ञानमार्गका बच्चाहरूले भने केवल स्थूल चाडपर्वमा र मनोरञ्जनमा मात्र सीमित नरही यसको साँचो रहस्य हो जली, अर्थात् पुराना सबै व्यर्थ कुराहरूलाई सधैँका लागि समाप्त गरेर परमात्मा प्यारमा नयाँ जीवन जिउने कला सिक्नुपर्छ।
हजुर, होली हंस बनेर निर्णय गर्ने शक्तिको बारेमा पनि थोरै बताइदिनुहोस् न। त्रिकालदर्शी सिटमा बसेर निर्णय गर्नु भनेको के हो अनि गल्ती गरेपछि बाबालाई महिमा गरेर फकाउने जुन प्रवृत्ति छ नि, त्यसलाई एभररेडी अवस्थाले कसरी विस्थापित गर्न सक्छ?
हजुर, यो मानव मनोविज्ञान र हाम्रो आध्यात्मिक साधनाको एउटा निकै गहिरो पाटो हो नि। बाबाले हामीलाई निरन्तर ज्ञान र गुणको रुहानी रङ चढाएर होली हंस अर्थात् पवित्र हंस बनाउनु भएको छ। लौकिक संसारमा हंसको एउटा प्राकृतिक विशेषता हुन्छ, नीर र क्षीर अर्थात् पानी र दुध मिसिएको छ भने पनि हंसले केवल दुध मात्र ग्रहण गर्छ र पानीलाई छोडिदिन्छ। त्यसैगरी होली हंस भनेको सत्य र असत्य, सही र गलत, व्यर्थ र समर्थलाई स्पष्ट छुट्याउन सक्ने निर्णय शक्ति भएका महान आत्माहरू हुन्। मुरलीमा बाबाले भन्नुभएको छ कि कुनै पनि कर्म वा बोल व्यवहार गर्नुभन्दा पहिले हामीले आफ्नो मानसिक अवस्थाको एउटा सिट फिक्स गर्नुपर्छ र त्यो सिट हो त्रिकालदर्शीको सिट। त्रि अर्थात् तीन, काल अर्थात् समय र दर्शी अर्थात् देख्ने। जसले भूत, वर्तमान र भविष्य यी तीनै काललाई स्पष्ट जान्दछ र देख्छ, ऊ नै त्रिकालदर्शी हो। कुनै पनि निर्णय लिँदा केवल वर्तमानको तत्काल फाइदा वा आफ्नो सानो स्वार्थ हेर्ने होइन, तर यो कर्मको आदि के थियो, अहिले मध्यमा यसले कस्तो प्रभाव पार्दैछ र भविष्यमा अर्थात् अन्त्यमा यसको परिणाम के हुन्छ, त्यसलाई गहिरिएर विचार गरेर मात्र पाइला चाल्नुपर्छ। तर कहिलेकाहीँ प्यारा बच्चाहरूले पनि निकै चतुराई गर्छन् नि। उनीहरूलाई भित्रैदेखि थाहा हुन्छ कि यो काम गर्नु हुँदैन, यो नियमको विरुद्ध छ, यो गलत हो, तर लौकिक परिस्थितिलाई मिलाउनको लागि वा आफ्नो क्षणिक फाइदाको लागि भनेर उनीहरू त्यो गलत काम गरिदिन्छन्। अनि जब कर्मको बोझ बढ्छ र गल्तीको महसुस हुन्छ, तब बापदादालाई फकाउन थाल्छन्। उनीहरू ध्यानमा बसेर भन्छन्, बाबा हजुर त रहमदिल हुनुहुन्छ नि, हजुर त क्षमाको सागर हुनुहुन्छ नि, मेरो यो गल्तीलाई माफ गरिदिनुहोस्। उनीहरूले बाबालाई नै उहाँको महिमा सम्झाएर आफ्नो गल्ती लुकाउने र सजायबाट बच्ने प्रयास गर्छन्। बाबाले भन्नुभएको छ कि ईश्वरीय मार्गमा यस्तो चतुराई गर्नु हुँदैन। कर्मको दर्शन एकदमै कठोर हुन्छ। कर्म गरिसकेपछि त्यसको फल त जसले पनि अवश्य भोग्नुपर्छ। त्यसैले जानी जानी गल्ती गरेर बाबालाई सुनाउने र पाप खतम गर्ने सोच राख्नु हुँदैन। बरु त्रिकालदर्शी सिटमा बसेर भविष्यको परिणाम हेरी गल्ती हुनै नदिने दृढ संकल्प गर्नुपर्छ। यसैगरी बाबाले अर्को एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा औँल्याउनु भएको छ। बच्चाहरूले बारम्बार एउटा भाषा प्रयोग गर्छन्, म बिस्तारै गर्नेछु, म एक दिन पक्कै बन्नेछु। बाबाले भन्नुभएको छ कि यो गर्नेछु, बन्नेछु भन्ने भविष्यको भाषा अब पूर्ण रूपले छोड्नुपर्छ। बाबा हामीलाई घर लैजान सदा एभर रेडी हुनुहुन्छ, सधैँ तयार हुनुहुन्छ। यदि हामीले गर्नेछु मात्र भनिरह्यौँ भने हामी कहिले एभर रेडी बन्न सक्दैनौँ र समय आएको बेला बाबासँग सँगै परमधाम घर फर्कन पनि सक्दैनौँ। त्यसैले यो भविष्यको टार्ने भाषालाई त्यागेर मैले गर्नु नै छ र म अहिले नै गर्छु भन्ने वर्तमानको दृढतालाई आफ्नो जीवनको मन्त्र बनाउनुपर्छ।
हजुर, एकदमै स्पष्ट भयो। अब यो घर फर्कने समय आएको र हाम्रा अग्रज आत्माहरूका महावाक्यलाई बारम्बार स्मृतिमा ल्याउनुपर्ने विषयमा पनि प्रष्ट पारिदिनुस् न। अनि विज्ञानले पनि यसमा कसरी मद्दत गरिरहेको छ भन्ने कुरा पनि आएको थियो नि।
हजुर, समयको चक्र अत्यन्तै तीव्र गतिमा आफ्नो अन्तिम बिन्दुतिर अगाडि बढिरहेको छ। मुरलीमा बाबाले भन्नुभएको छ कि अब यो नाटक पूरा हुँदैछ र साँचो घर फर्कने समय आइसकेको छ। बाबा चाहनुहुन्छ कि उहाँका सबै प्यारा बच्चाहरू पूर्ण रूपले पवित्र बनेर उहाँसँगै परमधाम घर जाउन्। यदि हामी अहिले कर्मातीत बनेर बाबासँगै घर गएनौँ भने नि पछि सत्ययुगी नयाँ राज्यमा ब्रह्मा बाबासँगै पहिलो जन्ममा आउन पनि सक्दैनौँ। अहिले यस ईश्वरीय कार्यमा साइन्स अर्थात् विज्ञानका साधनहरूले पनि निकै ठूलो सहयोग गरिरहेका छन्। चारैतिरका बच्चाहरू जो विश्वका धेरै टाढा टाढाका देशहरूमा वा कुनाकन्दराका सेवा केन्द्रहरूमा बसेका छन्, उनीहरूले पनि इन्टरनेट र सञ्चार माध्यमद्वारा मधुवनको कार्यक्रम प्रत्यक्ष हेरिरहेका छन्। बाबाले भन्नुभएको छ कि हजारौं माइल टाढा बसेर पनि बच्चाहरूले विज्ञानको साधन र आफ्नो योगयुक्त भावनाको कारणले एकदमै नजिकको अनुभव गरिरहेका छन्।
यहाँ मधुबनमा जब विशेष टोली वा प्रसाद बाँडिन्छ, टाढा रहेका बच्चाहरूले पनि त्यही समयमा टोली खाएर आफू मधुबनमै भएको प्रत्यक्ष आभास गरिरहेका छन्। बाबाले मधुबनको घेवर भन्ने विशेष रसिलो मिठाईको प्रसङ्ग निकाल्दै सबै बच्चाहरूलाई त्यो रुहानी मिठास र प्रेम बाँड्नु भएको छ। यस घर फर्कने समयको अन्तिम तयारीको लागि बाबाले हाम्रा आदरणीय अग्रज आत्माहरूका अमूल्य महावाक्यहरूलाई बारम्बार स्मृतिमा ल्याउन भन्नुभएको छ। जस्तै दादीको मुखबाट सधैँ एउटै बोली निस्कन्थ्यो, कर्मातीत हुनु नै छ, हुनु नै छ, हुनु नै छ, अर्थात् कर्मको कुनै पनि सूक्ष्म बन्धन वा हिसाब किताबबाट पूर्ण रूपले मुक्त हुनु छ। त्यसै गरी मम्माको बोली थियो, सदा जे गर्नु छ सो आज र अहिले नै गर, भोलिलाई कहिल्यै नछोड। र दिदीको अन्तिम बोली थियो, अब घर जानु छ। बाबाले भन्नुभएको छ कि हाम्रा यी महारथी अग्रजहरूका यी महावाक्यहरू हाम्रो कानमा र मनमा निरन्तर गुन्जिएरहनुपर्छ। हामीले आफ्नो श्वास श्वासमा एउटै धुन लगाउनुपर्छ कि अब मलाई यो देह र देहको दुनियाँबाट उपराम भएर कर्मातीत हुनु छ र छिट्टै आफ्नो साँचो शान्तिको घर परमधाम फर्किनु छ। यही एउटा स्मृतिले नै हामीलाई संसारको सम्पूर्ण विनाशी आकर्षणबाट मुक्त गराउँछ र हाम्रा सम्पूर्ण आध्यात्मिक आशाहरू पूर्ण गर्दछ।
र अव्यक्त इसाराको व्यावहारिक पक्षलाई पनि शब्द शब्द केलाएर प्रष्ट पारिदिन विनम्र अनुरोध गर्दछु। साथै श्रोताहरूको लागि एउटा स्वमान पनि अभ्यास गराउनुहोला नि।
हजुर, पक्कै पनि। आजको यो अन्तिम खण्ड हाम्रो दैनिक व्यावहारिक जीवनको लागि अत्यन्तै महत्त्वपूर्ण र रूपान्तरणकारी छ। आजको वरदान छ सर्व आत्माहरूप्रति स्नेह र शुभचिन्तनको भावना राख्ने देही अभिमानी भव। यसलाई अलिक गहिराईमा बुझौँ है त। हामी मानिसहरूको सामान्य मनोविज्ञान कस्तो हुन्छ भने नि, जब कसैले हाम्रो महिमा गर्छ, हाम्रो कामको प्रशंसा गर्छ, तब हामीलाई त्यो व्यक्तिप्रति धेरै स्नेह लाग्छ, ऊ हाम्रो नजिकको लाग्छ। तर बाबाले भन्नुभएको छ कि यदि कसैले हामीलाई शिक्षा दिन्छ, हाम्रो कमी कमजोरी औल्याएर इसारा दिन्छ वा कडा शब्दमा आलोचना नै गर्छ भने पनि त्यो आत्माप्रति हाम्रो मनमा त्यस्तै गहिरो स्नेह र शुभचिन्तनको भावना हुनुपर्छ। हामीले भित्रैदेखि सोच्नुपर्छ कि यो आत्मा नै मेरो लागि संसारको सबैभन्दा ठूलो शुभचिन्तक हो, किनकि उसले मेरो लुकेको कमी कमजोरी देखाएर मलाई पूर्ण र कञ्चन बन्न मद्दत गरिरहेको छ। यस्तो उच्च र समभावको स्थितिलाई नै साँचो देही अभिमानी अवस्था भनिन्छ। यदि हामीमा यस्तो देही अभिमानी अवस्था छैन भने अवश्य पनि त्यहाँ देह अभिमान अर्थात् सूक्ष्म अहंकार लुकेको छ। र जहाँ अहंकार हुन्छ नि, त्यहाँ व्यक्तिले कहिल्यै पनि आफ्नो सानो अपमान पनि सहन गर्न सक्दैन। ऊ तुरुन्तै दुखी वा क्रोधित हुन्छ। त्यसैले हरेक आलोचनालाई आत्मसुधारको अमूल्य अवसर मान्नु नै साँचो अर्थमा देही अभिमानी बन्नु हो। त्यसैगरी आजको स्लोगन छ, सदा परमात्मा प्यारमा डुबिरह्यौं भने दुःखको दुनियाँ बिर्सिन्छ। यो अत्यन्तै दार्शनिक र सत्य कुरा हो। यो बाहिरी संसार दुःख, अशान्ति, धोका र अनेकौं तनावले भरिएको छ नि। यसबाट भागेर कहाँ जाने? यसलाई बिर्सने एउटै मात्र अचुक उपाय भनेको परमात्मा प्यारको अथाह सागरमा आफूलाई पूर्ण रूपले डुबाउनु हो। जसरी पानीको धेरै गहिराईमा डुबेको व्यक्तिलाई बाहिरको कोलाहल र आवाज सुनिँदैन, त्यसै गरी बाबाको असीम प्रेम र ज्ञानको गहिराईमा डुबेको आत्मालाई यो कलियुगी दुःखको दुनियाँको कुनै पनि नकारात्मक परिस्थितिले प्रभाव पार्न वा दुखी बनाउन सक्दैन। अब अव्यक्त इसारालाई हेरौँ, निश्चयको फाउन्डेसनलाई बलियो बनाएर सदा निर्भय र निश्चिन्त बन। एउटा सानो बच्चाको लौकिक उदाहरण लिउन। यदि कुनै सानो बच्चाले भिडभाड भएको बाटोमा आफ्नो सर्वशक्तिमान बुवाको औँला बलियो गरी समातेको छ भने ऊ पूर्ण रूपले बेफिक्र, निर्भय र निश्चिन्त हुन्छ। उसलाई बाटोको डर हुँदैन। त्यस्तै हामीले पनि आफ्नो मनमा यो अटल निश्चय गर्नुपर्छ कि सर्वशक्तिमान बापदादा सदा मेरो साथमा हुनुहुन्छ। मेरो यो अलौकिक ब्रह्माण्ड जीवनको सम्पूर्ण हात र जिम्मेवारी उहाँको हातमा छ। जब हामीले आफ्नो जीवनको, आफ्नो परिवारको र आफ्नो सेवाको सम्पूर्ण जिम्मेवारी साँचो मनले बाबालाई सुम्पिन्छौँ नि, तब त्यो जिम्मेवारी उहाँको हुन्छ अनि हामी पूर्ण रूपले हल्का, निर्भय र निश्चिन्त बन्छौँ।
जब आत्मा यति धेरै निश्चिन्त हुन्छ, तब उसको हरेक कर्म, हरेक बोल र हरेक संकल्प स्वत एक्युरेट अर्थात् 100% सही हुन्छ। अब विश्वभरिका सम्पूर्ण श्रोताहरूका लागि म आजको मुरलीमा आधारित एउटा शक्तिशाली स्वमानको अभ्यास गराउन चाहन्छु। यो स्वमानलाई दिनभरि आफ्नो मनमा पटक पटक दोहोर्याउनुहोला। यसले तपाईलाई अत्यन्तै ऊर्जा दिनेछ। म त्रिकालदर्शी सिटमा विराजमान, परमात्मा प्यारमा डुबेको, सदा बाबासँग कम्बाइन रहने र आफ्नो सम्पूर्ण जिम्मेवारी बाबालाई सुम्पेर निर्भय बनेको निश्चिन्त आत्मा हुँ।
हजुरको यो अत्यन्तै गहिरो र मार्मिक विश्लेषणको लागि हृदयदेखि नै धन्यवाद। विश्वभरिबाट सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई म आजको मन्थनबाट प्राप्त 10वटा मुख्य बुँदाहरू अत्यन्त छोटो रूपमा सम्झाउन चाहन्छु। पहिलो, परमात्मासँगको रङ्ग सबैभन्दा श्रेष्ठ र कहिल्यै नमेटिने अविनाशी रङ्ग हो। दोस्रो, परमात्मालाई साथी बनाएपछि हामी मायाको प्रभावबाट बची सदा कम्बाइन्ड स्वरूपमा रहन्छौँ। तेस्रो, अलबेलापन र आलस्य रावणका खजाना हुन्, यसलाई कहिल्यै पनि आफ्नो संस्कार मान्नु हुँदैन। चौथो, अखण्ड पवित्रता नै सुख शान्तिको जननी हो, जसले हामीलाई अन्त्यसम्म पूज्य बनाउँछ। पाँचौं, होली अर्थात् जे भयो त्यो सकियो, पुराना र व्यर्थ कुराहरूलाई सदाको लागि जलाउनुपर्छ। छैटौं, कोकी र धागोको दृष्टान्तले आत्मा अविनाशी र शरीर विनाशी छ भन्ने गहिरो ज्ञान दिन्छ। सातौं, कुनै पनि कर्म गर्नुअघि त्रिकालदर्शी सीटमा बसेर त्यसको आदि, मध्य र अन्त्य विचार गरेर मात्र निर्णय गर्नुपर्छ। आठौं, जानी जानी गल्ती गरेर बाबालाई नफकाउने र गर्नेछु भन्ने भाषा त्यागेर सदा एभरेडी बन्ने। नौ, कर्मातीत हुने र अब घर जाने दादी, मम्मा र दिदीका महावाक्यहरू निरन्तर स्मृतिमा राख्ने। र दशौं, देही अभिमानी बनेर आलोचनालाई पनि शुभचिन्तन मान्ने र सबै जिम्मेवारी बाबालाई सुम्पी पूर्ण निश्चिन्त बन्ने। आदरणीय राजयोग प्रशिक्षक हजुरलाई यस गहिरो ज्ञान र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ। विश्वभरिबाट सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई न्यानो विदाई गर्दै भोलिको नयाँ श्रृङ्खलामा पुनः जोडिन आमन्त्रण गर्दछु। ओम शान्ति।